घिसिङजीको विकल्प खोज्नु वा उहाँलाई कारवाही गर्नु वा उहाँलाई प्राधिकरणको प्रमुखबाट हटाउनु भनेको चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकारको दिनगन्ती पतनको दिन सुरु हुन्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले के हेक्का रहोस् भने र सम्माननीय प्रधानमन्त्री ओलीजी साँच्चै नै यो देशको प्रधानमन्त्री हो भने र तपाईँ साँच्चै नै शक्तिशाली प्रधानमन्त्री हो भने र तपाईँ साँच्चै नै यो नेपाली जनताको प्रधानमन्त्री यदि हो भने सम्पत्ति शुद्धिकरण तपाईँको नेकपा एमालेको नेताले सुरु गर्नुहोस्। नेकपा एमाले कयौँ यस्ता भ्रष्ट नेताहरू छन् जो तपाईँको संरक्षणमा बसिराखेको छ। गुगल रमेश खरेलज्यूलाई पनि म विनम्रतापूर्वक अपिल गर्छु, तपाईँको यो निर्णय अत्यन्तै असान्दर्भिक, आम नेपाली जनताको चाहना र इच्छा विपरीत छ, पूर्वाग्रही देखिन्छ।
पूर्वग्रही
त्यसैले यदि तपाईँको यो हरकत रोकिएन भने हाम्रै नेतृत्वमा फेरि तपाईँको विरुद्ध छानबिन गर्छौँ, तपाईँलाई पनि अख्तियारको विरुद्धमा सम्पत्ति शुद्धिकरणमा हामी पनि तपाईँलाई हाल्छौँ। त्यसको निम्ति तपाईँ तयार भएर बस्न पनि म अपिल गर्छु। त्यसको बावजुद पनि अब कुलमान घिसिङजीले नै केन्द्रित बनाएर जुन अहिले भइराखेको जो एकदमै दुर्भाग्य भइराखेको छ। मैले अघि पनि भने यो देशको केही त्यस्ता तत्त्वहरू छन्, केही त्यस्ता समूह छन् जसले आम नेपाली जनताको सुख शान्ति अमन चैन देख्नै चाहँदैन। त्यसले गर्दाखेरि कमिसन खोरहरूको यो डिजाइन हो। कुलमान घिसिङजीले कुनै पनि एङ्गलबाट आत्तिनुपर्ने, हरिस खानुपर्ने कुनै विषय छैन। तपाईँ चट्टानी अडानका साथ अगाडि बढ्नुहोस्। तपाईँको साथमा 2 करोड नेपाली जनताहरू पछाडि छन्, निर्धक्क ढङ्गबाट। यो साह्रै नै अहिलेको सान्दर्भिक विषयवस्तु पनि यो लाग्छ। मैले पनि यो डे वानदेखि हेरिराखेकै छु। हामी सबैलाई थाहा छ 18 घन्टा लोड सेडिङ थियो। लक्ष्मी पूजाको दिन उहाँले लोड सेडिङ अन्त घोषणा गर्नुभयो 2069 साल लक्ष्मी पूजाको दिन। त्यो दिनदेखि अहिलेसम्म हामी लोड सेडिङलाई हामीले फेरि झेल्नु परेको छैन। कुलमान घिसिङजी विद्युत प्राधिकरणको कार्यकारिणी पदमा उहाँ आउँदै गर्दा त्यतिखेर विद्युत प्राधिकरणलाई लगभग लगभग 35 अरब घाटामा थियो, 18 घन्टा लोड सेडिङ थियो। त्यस्तो गन्जागोलबाट आर्थिक रूपमा सङ्कट रहेको प्राधिकरणलाई कुलमान घिसिङको कार्यकालभरि अहिलेसम्म हेर्दा अहिले विद्युत प्राधिकरण अरबौँ फाइदामा पनि छ र आम नेपाली जनताहरू त्यो 18 घन्टा लोड सेडिङबाट मुक्त भएर चाहिँ एउटा किसिमको सुनौलो र उज्यालोतर्फ नेपाली जनताहरू बाँचिराखेको अवस्थामा नेपालमा केही तत्त्वहरू छन्, नेपालमा केही त्यस्ता व्यक्तिहरू छन्, केही समूहहरू छन् जसले नेपाली जनताको उन्नति, प्रगति र खुसीप्रति देख्नै चाहँदैन। कमिसनखोरहरूको ठुलो समूह छ। त्यसै समूहको कारणले गर्दा अहिले कुलमान घिसिङमाथि जुन किसिमको एउटा नैतिक अनैतिक दबाब दिइराखेका छ, विशेष गरेर प्रधानमन्त्री जस्तो व्यक्तिले शपथ ग्रहण गरेको 2 हप्ता नपुग्दै कुलमान घिसिङको पवित्र कार्यलाई एकदम आलोचित बनाउने, विवादित बनाउने, होइन, एउटा प्रधानमन्त्री लेभलबाट हुनु नै वास्तवमा यो देशको दुर्भाग्य हो।
दुर्गन्धित पार्ने
त्यसैले हाम्रो देशको प्रधानमन्त्री पनि आम जनताको भन्दा पनि मुठीभरका केही व्यवसायीहरूको भलाइको निम्ति काम गर्दो रहेछ भन्ने कुरा पनि यसमा स्पष्ट भयो। वास्तवमा यसले हामीलाई धेरै नै स्तब्ध गरेको छ।
अब जसरी वान आफ्टर अनदर उहाँमाथि एट्याक भइराखेको छ नि कुलमान घिसिङमाथि, होइन, नभएको कुराहरूमाथि आरोप लगाइराखेको छ, त्यही माथिबाट चाहिँ उहाँलाई लक्षित गरेर केही समूह चाहिँ एकदमै टार्गेट गरेर भएको नभएको कुरा मिडिया ट्रायल गरिरहेको अवस्था देखिन्छ। यो चाहिँ किन भइराखेको छ नि त? एउटा ठिक छ, घाटामा गएको भए, नराम्रो भएको भए, होइन, अथवा आज लोड सेडिङको अन्त नभइदिएको भए त्यो विरोध गर्नुको त्यो गुन्जाइस पनि सुनवाई हुन्थ्यो होला। तर लोड सेडिङ पनि छैन, अर्को सँगसँगै विद्युत प्राधिकरण घाटामा गएको विद्युत प्राधिकरण नाफा हुने छ, तर पनि कुलमान घिसिङलाई बदनाम गराउनको निम्ति जुन खालको मिडिया ट्रायल भइराखेको छ, भ्रम छर्ने काम भइराखेको छ, यो चाहिँ किन भइराखेको छ भन्नु त?
यसमा मलाई एउटा यसलाई एनालाइसिस गर्नुपर्दा वास्तवमा त्यो लोड सेडिङ अन्त्य कसरी भयो त भन्दा तत्कालीन ऊर्जा मन्त्री नेकपा माओवादी केन्द्रबाट ऊर्जा मन्त्री हुनुहुन्थ्यो जलबहादुर शर्माजी, प्रचण्डजीहरू सरकारमा हुनुहुन्थ्यो र उहाँकै प्लानमा चाहिँ कुलमान घिसिङजीलाई त्यहाँ प्राधिकरणको प्रमुख बनाएर ल्याइयो। किनभने मैले बुझेअनुसार प्रचण्डजीलाई राम्रो थाहा थियो कि कुलमान घिसिङमा एक किसिमको एकदमै राम्रो एउटा म्यानेजमेन्ट, यो विद्युत सम्बन्धी एकदमै राम्रो विज्ञ भएर चाहिँ निकै चर्चा रहेको थियो अहिले तत्कालीन अवस्थामा पनि विद्युत प्राधिकरणभित्र।
एकदम क्षमतावान व्यक्ति भनौँ न।
एक्ज्याक्टली, त्यसले गर्दाखेरि प्रचण्डको डाइरेक्ट निर्देशनमा चाहिँ उहाँलाई ऊर्जा यता विद्युत प्राधिकरण प्रमुख बनाउने र यता ऊर्जा मन्त्री चाहिँ जनरल शर्माको केमिस्ट्रीबाट यो 18 घन्टा लोड सेडिङ अन्त हुन सफल भएको भन्ने कुरा चाहिँ प्रमाणितै भयो। र अहिले यसको चाहिँ अब कसले चाहिँ अब जस लिने त अहिले भन्दाखेरि नेकपा माओवादी केन्द्रले जस लिने खालको त्यहाँ देखिसकेपछि अहिले जुन गठबन्धन बनेको छ काङ्ग्रेस एमालेको, यो गठन बनेको 2 हप्ताभित्रैमा कुलमान घिसिङमाथि जुन आक्रमण सुनियोजित ढङ्गबाट भइराखेको छ, यो वास्तवमै दुर्भाग्य नै हो। यसले मलाई के लाग्छ त भन्दाखेरि काङ्ग्रेस र एमालेको लगभग लगभग पतन उन्मुख भएको मैले महसुस गरेको छु। त्यसैले आम नेपाली जनताहरू अहिले कुलमान घिसिङको पक्षमा छन्, सत्यको पक्षमा छन्। कुलमान घिसिङको विरुद्धमा जति पनि अहिले आवाजहरू उठिराखेको छ, जति पनि षड्यन्त्र भइराखेको छ, त्यसको सशक्त प्रतिकार सडकबाट र सदनबाट पनि भइराखेको छ। र हामीले पनि, म आफै पनि पहिचानवादी, आफै पनि म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जिम्मेवार कार्यकर्ता भएको हैसियतले मलाई के लाग्छ भने अहिले कुलमान घिसिङजीको विकल्प खोज्नु वा उहाँलाई कारवाही गर्नु वा उहाँलाई प्राधिकरणको प्रमुखबाट हटाउनु भनेको चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकारको दिनगन्ती पतनको दिन सुरु हुन्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ केपी शर्मा ओली त्यति साह्रो बेकुफ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै यो समस्या समाधान हुन्छ होला जस्तो म चाहिँ आशावादी छु।
तर हटाउनको निम्ति तयार गरिएको छ, मन्त्री परिषदमै त्यो कुरा आएको छ, अथवा अख्तियार लाउने अथवा सम्पत्ति शुद्धिकरणतिर धकेल्ने विभिन्न कुराहरू आएको छ, तर पनि त्यो प्रमाण नपुगेको कारणले गर्दाखेरि अहिलेसम्म छुन नसकेको अवस्था छ। र पनि कुलमान घिसिङलाई जसरी हुन्छ घचेर्नुपर्छ। अहिले कुलमान घिसिङ चाहिँ यो केपी ओलीको सरकारको निम्ति काँडा अथवा पिलो जस्तो बनेको छ भनेर चाहिँ जुन व्याख्या विश्लेषण भइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब हटाइयो, कुलमान घिसिङलाई हटाइयो भने के होला त?
मैले सुनेको थिएँ कता कता कुलमान घिसिङजीले चाहिँ अख्तियार लाउने, सम्पत्ति शुद्धिकरणमा चाहिँ लाउने किसिमको पनि सिबिआईहरू लाउने किसिमको मैले सञ्चार माध्यमबाट सुनिराखेकै छु।
सिबिआई लाउने होइन,
म तपाईँको लोकप्रिय च्यानलबाट म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले के हेक्का रहोस् भने र सम्माननीय प्रधानमन्त्री ओलीजी साँच्चै नै यो देशको प्रधानमन्त्री हो भने र तपाईँ साँच्चै नै शक्तिशाली प्रधानमन्त्री हो भने र तपाईँ साँच्चै नै यो नेपाली जनताको प्रधानमन्त्री यदि हो भने सम्पत्ति शुद्धिकरण तपाईँको नेकपा एमालेको नेताले सुरु गर्नुहोस्। नेकपा एमाले कयौँ यस्ता भ्रष्ट नेताहरू छन् जो तपाईँको संरक्षणमा बसिराखेको छ। गोकुल बास्कोटाको टेपकाण्ड कहाँ आएको? केपी शर्मा ओलीजी, सम्माननीय प्रधानमन्त्रीजीले तपाईँ लोकप्रिय च्यानलबाट भन्न चाहन्छु, गोकुल बास्कोटाको टेप रेकर्ड कहाँ गयो अहिले? तपाईँ हिम्मत छ भने तपाईँ गोकुल बास्कोटाले कारवाही गर्नुहोस् पहिला कुरा। र हजारौँ त्यस्ता कार्यकर्ताको नाम हामीले सार्वजनिक गर्न सक्छौँ नेकपा एमालेका।
एपी ओम्नी गिरिबन्धु।
यस, त्यसले गर्दाखेरि सक्नुहुन्छ भने त्यतातिर चाहिँ हात लाउनुहोस्। तपाईँ वास्तवमै यो देशको नेता हो भने, होइन भने कुलमान घिसिङ जस्तो आम नेपाली जनताको मुटुको ढुकढुकीलाई तपाईँ छुनुभयो भने तपाईँको नेतृत्वको सरकार हामी सडकबाट पनि फाल्न तयार छौँ, बेकार होस् भन्न चाहन्छु।
अब अर्को अहिले पछिल्लो समयमा मिक्तोक सर के देखियो भन्दाखेरि जो पूर्व डिआइजी भनेर हामी चिन्छौँ, उहाँ एक किसिमको राम्रै व्यक्तित्व भनेर चिनिन्थ्यो, तर पछिल्लो समयमा कुलमान घिसिङलाई चाहिँ निशाना साच्नका निम्ति एउटा योजनाबद्ध मिसनै बनाएर चाहिँ अब अरू पत्रकारले भन्यो भने, अरू व्यक्तिले भन्यो भने नपत्ताउने भए, तर त्यो व्यक्तिलाई परिचालन गर्यो भने जो चाहिँ रमेश खरेल हुनुहुन्छ होइन, उहाँले चाहिँ पुरै त्यो 4K space टेलिभिजनबाट कुलमान घिसिङको भएभरको कुरा गरेर सँगसँगै उहाँले चाहिँ अख्तियारमा गएर निवेदन पनि हाल्नुभएको छ। अब कस्तो कन्ट्राडिक्सन छ भन्दाखेरि कुलमान घिसिङलाई पटक पटक संसदीय लेखा समितिले बोलाएको छ। संसदीय लेखा समितिले चाहिँ पटक पटक बोलाउँदा उहाँलाई छानबिन गर्दाखेरि उहाँले भ्रष्टाचार गरेको प्रमाणित हुँदैन, तर पूर्व डिआइजी जो हुनुहुन्छ उहाँले चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ फेरि अख्तियारमा गएर निवेदन दिनुहुन्छ। यो कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो भन्नु त?
होइन, मैले
What do you think?
हिजो यो सञ्चार माध्यमबाट यो कुरा थाहा पाएँ मैले। हिजोसम्म मैले अत्यन्तै आदरणीय एउटा सम्मान गरेको नेपालमा धेरै व्यक्तित्वहरूमध्ये पूर्व डिआइजी रमेश खरेल पनि हुनुहुन्थ्यो।
एकजना
एउटा स्पोर्ट्स क्षेत्रबाट नेपाल प्रहरीमा भर्ना भएर त्यो लेभलमा पुगेर त्यो जुन स्ट्याटस बनाउनु भएको थियो भ्रष्टाचार विरुद्धमा लागेर, तर हिजोको जुन अभिव्यक्तिले मलाई अत्यन्तै स्तब्ध बनाएको छ। म तपाईँको लोकप्रिय च्यानलबाट आदरणीय रमेश खरेलज्यूलाई पनि म विनम्रतापूर्वक अपिल गर्छु, तपाईँको यो निर्णय अत्यन्तै असान्दर्भिक, आम नेपाली जनताको चाहना र इच्छा विपरीत छ।
पूर्व गरी
पूर्वाग्रही देखिन्छ। त्यसैले यदि तपाईँको यो हरकत रोकिएन भने हाम्रै नेतृत्वमा फेरि तपाईँको विरुद्ध छानबिन गर्छौँ, तपाईँलाई पनि अख्तियारको विरुद्धमा सम्पत्ति शुद्धिकरणमा हामी पनि तपाईँलाई हाल्छौँ। त्यसको निम्ति तपाईँ तयार भएर बस्न पनि म अपिल गर्छु।
तर उहाँ चाहिँ किन लागि पर्नु भएको छ, मेरो कुरा त्यो हो क्या।
यस्तो छ, अब रमेश खरेल पूर्व डिआइजी साहब यो एक किसिमको यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा राम्रो छवि निर्माण गर्नुभएको मान्छे भएको कारणले सायद मलाई लाग्छ नेपाल सरकारले उहाँले गलत तरिकाले प्रयोग गरिराखेको छ। यस्तो अवस्थामा रमेश खरेल जस्तो मान्छे फसिनु हुँदैन। उहाँको निम्ति दुर्भाग्य हो यो, होइन, नराम्रो ढङ्गबाट प्रयोग गरियो जस्तो लाग्छ मलाई।
भनेपछि रमेश खरेल फसेको हो, प्रयोग गरिएको रमेश खरेललाई भन्ने
उहाँ जतिको एउटा स्टाटस भइसकेको मान्छेले कुलमान घिसिङको एगेन्स्टमा केस फाइल गर्नु यो दुर्भाग्य हो। यसले सोनर एन्ड लेटर ढिलो चाँडो रमेश खरेलजीको व्यक्तित्वमाथि नै असर गर्छ। म अपिल गर्छु, तपाईँ जतिको हाई लेभल, तपाईँ जतिको एउटा स्टाटस भएको मान्छेले यस्ता तथाकथित यो भ्रष्ट पार्टी, भ्रष्ट नेताको चङ्गुलमा नपर्नु होला।
हाई प्रोफाइल भएको।
यसो गर्नुभयो भने व्यक्तिगत जीवनमा तपाईँलाई त गाह्रो हुन्छ नै र तपाईँलाई पनि हामी छानबिन गर्छौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा छानबिन गर्छौँ, तपाईँको सम्पत्ति शुद्धिकरणमा हामी निवेदन दिन्छौँ। त्यसो भयो भने तपाईँलाई पनि गाह्रै पर्ला।
तर क्वेसन कस्तो छ भनेखेरि मित्र सर, जस्तो संसदीय छानबिन समिति जो लेखा समिति उसले चाहिँ हो नि त, जस्तो योभन्दा अगाडि मुख्य सचिवलाई त संसदीय छानबिन समितिले त्यहाँ उ गरेर दर्ज गरेर त्यसपछिबाट चाहिँ अख्तियार आयोगले नै होइन त्यहाँ ऊ गरिसकेपछि निवेदन परिसकेपछि विशेष अदालतमा परिसकेपछि उहाँले त्यो हात धुनु पऱ्यो होइन। तर संसदीय छानबिन समितिले त्यत्रो पटक बोलाउँदाखेरिको अवस्थामा कुलमान घिसिङलाई चाहिँ एकदमै पारदर्शी भेटाउने, भ्रष्टाचार नगरेको भेटाउने, अनि उहाँले चाहिँ एक्कासी कसरी भ्रष्टाचार गरेको भेटाउनु होइन, यो चाहिँ कसरी, यो कसरी भयो क्या? एउटा जनताको सार्वभौम, जनताले निर्वाचन गरेको सार्वभौम संस्था हो नि त। हामीले त त्यो सार्वभौम संस्था त्यत्रो त्यो भएभरको त्यो सांसदहरू त बेकुब त होइन होला नि। अनि कसरी चाहिँ रमेश खरेलले दिएको निवेदन चाहिँ प्रमाणित हुन्छ? मेरो प्रश्न चाहिँ त्यहाँ हो क्या, यो कसरी भयो?
होइन, यस्तो लाग्छ मलाई, एउटा
संसदीय समितिले चाहिँ प्रमाणित गरिदिनु पर्ने हो नि त।
सचेत नेपाली नागरिकको हैसियतले आफ्ना चित्त नबुझ्देका कुराहरू सम्बन्धित निकायमा निवेदन दिनु हामी सबैलाई अधिकार त दिएकै छ संविधानले। तर जुन रमेश खरेलजीको जुन कुलमान घिसिङ विरुद्धको जुन निवेदन चाहिँ नितान्त व्यक्ति केन्द्रित, पूर्वाग्रही र आम नेपाली जनताले सोचेभन्दा नितान्त बेग्लै ढङ्गबाट आएको कारणले गर्दा मलाई पनि एकदमै शङ्का लागिराखेको छ। मलाई जहाँसम्म लाग्छ यो सर्वोच्च अदालतमा पनि यो निवेदन परेर त्यहाँ पनि छानबिन भइसकेको विषय पनि हो त्यो। र सर्वोच्च अदालतले पनि जसले पैसा तिरेको छैन, बकेत रकम जति बाँकी छ त्यस तिर्नु भनेर चाहिँ लाल आयोग पनि गठन भएको छ त्यहाँ। पूर्व न्यायाधीश लाल आयोगको लाल उहाँको नाम लाल आयोग भन्छ जे होस्, पूर्व न्यायाधीश उहाँको नेतृत्वमा पनि गठन गरेर छानबिन भइराखेकै कुरा हो त्यो। छानबिन अलरेडी भइसकेको कुरा पनि हो, रिपोर्ट दिइसकेको कुरा पनि हो। त्यसको बावजुद पनि अब कुलमान घिसिङजीले नै केन्द्रित बनाएर जुन अहिले भइराखेको जो एकदमै दुर्भाग्य भइराखेको छ। मैले अघि पनि भने यो देशको केही त्यस्ता तत्त्वहरू छन्, केही त्यस्ता समूह छन् जसले आम नेपाली जनताको सुख शान्ति अमन चैन देख्नै चाहँदैन। त्यसले गर्दाखेरि कमिसन खोरहरूको यो डिजाइन हो। कुलमान घिसिङजीले कुनै पनि एङ्गलबाट आत्तिनुपर्ने, हरिस खानुपर्ने कुनै विषय छैन। तपाईँ चट्टानी अडानका साथ अगाडि बढ्नुहोस्। तपाईँको साथमा 2 करोड नेपाली जनताहरू पछाडि छन्। निर्धक्क ढङ्गबाट अगाडि बढ्नुहोस्। कति पनि बिच नआउन पनि म तपाईँ लोकप्रिय च्यानलबाट कुलमान घिसिङलाई अपिल गर्छु।
हवस्, धन्यवाद।
Thank you.